परमेश्वर तपाईँको उपस्थितिको लागि हामी धन्यवाद दिँदछौँ। अति उच्चमा उचालियोस् तपाईँको नाउँ हाम्रो बिचमा, तपाईँको नाउँले सुहाउँदो महिमा पाओस्। रिखेबे खेलेब्रो सोन्दोमे निम्रास्ते राखाबा राबा सेलेब्रा खाराबा सेन्देमे निम्रास्ते। तपाईँको नाउँले अति उच्चमा महिमा पाओस् मेरो परमेश्वर। मसँग भन्नु, परमेश्वर मेरो हृदयलाई असल जमिन बनाउनुहोस्, आफ्नो वचनद्वारा मसँग कुरा गर्नुहोस् येशूको नाउँमा। सबैले भन्नेछौँ आमेन। बस्नु सबै आफ्नो स्थानमा। आज वचन सुन्दै गर्दाखेरि फोनहरू तपाईँहरूको साइलेन्टमा छैन भने साइलेन्टमा राख्नु, ध्यान दिएर सुन्नुहोला। अनि मैले लेखेर लिएर आएको छु, मलाई वचन बोल्दाखेरि लेखेर आउनु आवश्यक पर्दैन, तर जब पनि मैले लेखेर आएको छु त्यो एकदम महत्त्वपूर्ण कुरा हो। आँखाहरू बन्द गर्नु, मसँग एक मन हुनु, भन्नु परमेश्वर मेरा आँखाहरू खोल्नुहोस् येशूको नाउँमा। सबैले भन्नेछौँ आमेन। ध्यान दिएर सुन्नुहोला। लगभग एक हप्ता भयो, 7 दिन 8 दिन, म बिहान 3 बजे 2 बजे मात्रै सुतेछु। रातभरि परमेश्वरले मलाई भविष्य देखाउनुहुन्छ र मैले त्यसलाई लेखेर बस्छु। र मैले के सोचेको थिएँ, हामी वचनको गहिराई सुट गर्दाखेरि मैले यो वचन बोल्छु होला जे परमेश्वरले भन्नुभयो, तर उहाँले यो वचनको गहिराईमा बोल्ने अनुमति नदिएर शनिबारको सङ्गतिमा बोल्ने आज्ञा दिएको भएर यो म आज बोल्दैछु। ध्यान दिएर सुन्नुहोला, एकदम सिरियस हुनुहोला, लेख्न सक्नेले लेख्नुहोला, पछि भिडियो अपलोड हुन्छ तपाईँले सुन्नुहोला। एउटा कुरा पनि खेर नजाने गरी यो हुन्छ जे मैले तपाईँलाई भन्दछु। अनि यो सजिलो छैन जे हुनेवाला छ। परमेश्वरले मलाई 3टा सिजनहरूमा कुरा गर्नुभयो। एकचोटि क्रिसमसको बेलामा, जब क्रिसमस थियो त्यति बेला, र क्रिसमस पछि एकचोटि मेरो विवाहभन्दा पहिला, र एकचोटि यो सिजनमा गएको 1-2 हप्ता भयो। 3टा सिजनहरूमा परमेश्वरले यो कुरा बोल्नुभयो र यसपालि उहाँले एकदम खुलेर क्लियर बोल्नुभयो। जति कुराहरू मैले बुझेको थिएन त्यो कुराहरू, र तपाईँले यो सुन्न जरुरी छ। एउटा रोग आउँदैछ जसलाई कतिले भाइरस भन्ला, कसैले के भन्ला, तर जब मैले देखेँ, मैले अँध्यारो बादल देखेँ, कालो बादल, र जब बादल आयो परमेश्वरले भन्नुभयो यो बिमारीको बादल हो, यो आउनेछ, यसले मानिसहरूको शरीरलाई असर गर्नेछ। मैले डेड बडीहरू देखेँ, मरेको मान्छेको शरीरहरू। अब जतिजना नयाँ आउनुभएको छ तपाईँले सायद बुझ्नुभएको छैन मैले जे भन्दैछु, तर सुन्नु होला। मैले मरेको मान्छेको शरीरहरू देखेँ, डेड बडीहरू, जुन मैले गनेन, गन्न सक्ने थिएन। र जब मैले देखेँ मेरो मनले लाखौँको सङ्ख्या जोडेन, करोडको सङ्ख्या जोड्यो। बहुत धेरै मान्छेहरू, लाखौँमा होइन करोडौँमा मान्छेहरू मारिनेछन् यदि सतर्क भएनन् भने जे आउँदैछ। र तपाईँले ध्यान दिएर सुन्नुहोला। अनि यो भिडियो चाहिँ जतिले हेर्दै हुनुहुन्छ बोर नभएर लास्टसम्म हेर्नुहोला। यो कराएर उफ्रेर ए गर्ने खालको वचन होइन। कति शक्तिशाली वचन बोल्यो पास्टर बुवा त कराई कराई घाँटी फुट्नेवाला, त्यस्तोवाला वचन होइन यो। तर तपाईँले ध्यान दिएर सुन्ने हो। परमेश्वरले मलाई जब त्यो बादल देखाउनु भयो, परमेश्वरले रोगको बारेमा कुरा गर्नुभयो र उहाँले भन्नुभयो यो रोगले महामारीको रूप लिनेछ। मैले कोरोना भाइरसको सम्झना गरेँ। परमेश्वरले भन्नुभयो कोरोना भाइरस केही पनि होइन जुन यो हुनेवाला छ। मान्छेहरूको त्यो रोगले गर्दा मरिएको मान्छेहरू लाखौँमा थिएनन्, तर मेरो विचारमा मैले देख्दाखेरि तिनीहरू करोडमा गन्न सकिन्छ। पृथ्वीको जनसङ्ख्या घट्ने गरी यो हुनेछ। अब तपाईँहरूले ध्यान दिएर सुन्नुपर्ने कुराहरू, कोही पनि ननिदाउनु होला, मलाई थाहा छ धेरै गर्मी छ, लाइट पनि थिएन। परमेश्वरले मलाई भन्नुभयो यो वर्ष पृथ्वीमा, यो वर्ष 2024 पृथ्वीमा यस्तो गर्मी भयो जुन गर्मी पहिला हुन्थेन, यसले रेकर्ड तोडेको छ। दुबई सबभन्दा गर्मी, अरबहरूमा सबभन्दा गर्मी हुने ठाउँमा तिनीहरूमा त्यहाँ जति गर्मी जति हिट हुन्थ्यो त्योभन्दा बहुत धेरै गर्मी भयो। युरोपमा जहाँ हिउँ पर्ने पर्ने ठाउँहरू हो त्यहाँ पनि गर्मी हुँदैछ, त्यहाँनिर यति गर्मी टेम्परेचर सहन सक्थेन। नेपालको केसहरू पनि कति ठाउँहरूमा यति गर्मी भएको छ जुन पहिला त्यति गर्मी त्यो ठाउँहरूमा कहिले पनि हुन्थेन। परमेश्वरले मलाई भन्नुभयो यो गर्मीहरू बच्चा जन्मिनभन्दा पहिलाको पीडा हो। पृथ्वीले जे जन्माउनेवाला छ त्यो जन्मिनभन्दा पहिलाको पीडा हो। यो गर्मीहरू जब तिमीले देख्दैछौ सम्झ कि केही जन्मिनेवाला छ र त्यसको पीडा हो, र जे जन्मिनेवाला छ त्यो एउटा विपत्ति जस्तो आउनेछ र यसले ठुलो डर उत्पन्न गर्नेछ। धेरै मान्छेहरू ग्रसित हुनेछन् र धेरै मान्छेहरू मर्नेछन्। पहिला जुन लकडाउन भएको थियो त्यो लकडाउनभन्दा कडा लकडाउन हुनेछ, एकदम कडा लकडाउन। अब म स्टेप बाई स्टेप भन्छु, केही पनि मिस गर्न चाहन्न, त्यही भएर मैले लेखेर लिएर आएको छु। कोरोना भाइरसलाई तपाईँले बच्चाको खेल जस्तो मान्नुहुन्छ। जे हुनेवाला छ त्यसको सामने कोरोना भाइरस एउटा वचन खेर गयो भने तपाईँ चर्च छोडेर जानुहोला। यो मान्छे झुटो अगमवक्ता हो, यसले भनेको पुरा भएन भनेर तपाईँ चर्च छोडेर जानु, अरू अरू चर्च जाँदा हुन्छ। तर मैले जे देखेँ र सुने त्यो ध्यान दिनु होला। कोरोना भाइरसमा कतिले भने कि यस्तो हामीले कहिले देखेनौँ, थुनिनु पर्यो, घरभित्रै लकडाउन भयो, यो भयो त्यो भयो, डर एक प्रकारको, त्योभन्दा ठुलो डर, त्योभन्दा कडा कठिन तरिकाको लकडाउन हुनेछ। मान्छे हिन्डुल गर्न पाउने छैनन् झन् कडा तरिकाले। अनि बच्ने उपाय र यसमा के लेखेको छ, हामी विश्वासीहरूको लागि हरेक अन्धकारको परिस्थिति राम्रो हो। किन भन्दा जब अँध्यारोले पृथ्वीलाई ढाक्छ, परमप्रभुको ज्योति हामीमा चम्किन्छ। यसुले भन्नुभयो जब तिमीहरू कमजोर छौ भन म शक्तिशाली छु, गरिबहरूले भनुन् म धनी छु, कमजोरहरूले भनुन् म शक्तिशाली छु। यसैयामा लेखेको छ, हेर पृथ्वीलाई घोर अन्धकारले ढाकेको छ, तर मेरो ज्योति तमाथि उदाएको छ, मेरो महिमा तमाथि प्रकट हुनेछ। हेर राजा र शासकहरू तेरो उज्यालो र ज्योति मुनि आउनेछन्। हाम्रो लागि असल कुरा के हो? यदि हामी बाइबल पढ्छौँ, प्रार्थना गर्छौँ, उहाँको उपस्थितिमा बस्ने मान्छे हो र उहाँलाई नजिकबाट चिन्छौँ भने हामीलाई परमेश्वरले आफ्नो ज्योतिले ढाक्नुहुन्छ। ज्योति, त्यो ज्योति तेलको अभिषेकको तेल जस्तो ज्योति हुन्छ, त्यो तेल जस्तो हुन्छ। तपाईँले फिल गर्नुहुन्छ आफ्नो शरीरमा कि तपाईँ ढाकिनु भएको छ र त्यो चम्किन्छ आत्माको संसारमा उज्यालो चाहिँ। र तपाईँहरूलाई परमेश्वरले सुरक्षा दिनुहुन्छ। त्यति बेला सिरियस भएर बाइबल पढ्ने, प्रार्थना गर्ने, आराधना गर्ने, येशूको उपस्थितिमा अघि बढ्ने। मैले देखेँ बहुत धेरै व्यक्तिहरूले काम गर्दैछन्। हेर्नु, यो ध्यान दिनु होला, म तपाईँलाई डिटेलमा भन्दैछु। पहिला जब लकडाउन भयो धेरै देशहरूमा पुलिसहरूले काम गर्दैथे लकडाउनमा, पुलिसहरूले, आर्मीहरूले होइन, पुलिसहरूले। कति ठाउँमा पुलिसहरूले जुन काम गर्थे यसपालि यति ठुलो हुनेछ कि आर्मी जो युद्ध लड्नको लागि हुन्, आर्मीहरूले पनि काम गर्नेछन्। इन्डियाको केसमा आर्मीको जवानहरूले लड्डु बनाएर, पेडा बनाएर पुलिसहरूलाई पठाउँथे कि हामी धेरै खुसी छौँ, तिमीहरूले देशको सुरक्षा गर्दैछौ, फर्स्ट टाइम हामी आर्मीहरूले तिमी पुलिसहरूलाई सम्मान गर्दैछौँ, हामी आफैले बनाएको यो लड्डु, आफैले बनाएको यो मिठाई हो, खाऊ भनेर दिँदै थिए। यसपालि जुन महामारी आउनेछ यसमा पुलिसहरूले गर्न सक्दैनन्, कठिन हुन्छ र एकदम नराम्रो कठिन परिस्थिति भएको भएर कति ठाउँहरूमा तपाईँले देख्नुहुन्छ युद्ध लड्ने आर्मीहरू खटिनेछन्। डक्टरले जे जसो गर्दा पनि उपाय हुने छैन। यसको कोरोना भाइरसको भ्याक्सिन जस्तै हुनेछ। भ्याक्सिन लायो लायो लायो, मान्छे जति भ्याक्सिन लायो त्यति मर्यो। सुन्दै हुनुहुन्छ? मान्छे कोभिड लायो, बरु घरै बसेर फलफुल खाएर रेस्ट गरेर अदुवा पानी तताएर खाएर बस्नेहरू बाँचेथे, हस्पिटल जानेहरू मरिरहेको थिए। किन भन्दा यो औषधिले काम गर्ने कि नगर्ने हो थाहा थिएन, तर रिलिज गरिदिए। औषधि कसले बनाउँछ थाहा छ? डब्लुएचओले। डब्लुएचओलाई पैसा दिन्छ बिल गेट्सले।
बिल गेट्सको एउटा इन्टरभ्यू मैले हेरेँ, त्यसले भन्छ संसारमा अक्सिजनको कमी हुँदैछ, किन भन्दा धेरै मान्छेले अक्सिजन लिँदैछन् अनि कार्बन डाइअक्साइड फेर्दैछन्, शरीरबाट निकाल्दैछन्, त्यही भएर अक्सिजनको मात्राभन्दा कार्बन डाइअक्साइडको मात्रा बढी हुन थाल्यो। अब रुख रोपौ भन्दैन त्यसले। अहिले त्यो भिडियो डिलिट भइसकेको छ, तर डाउनलोड गर्नेहरूले डाउनलोड गरेर अपलोड गरेछन्। फेरि त्यसले भन्छ अक्सिजनको मात्रा बढाउनको लागि के गर्नुपर्छ, यो मान्छेहरू जसले अक्सिजन फेर्दैछन् त्यो मान्छेको जनसङ्ख्या घट्नुपर्छ। जनसङ्ख्या घट्यो भने अक्सिजन लिने मान्छेहरूको सङ्ख्या कम हुन्छ अनि अक्सिजन बढी हुन्छ पृथ्वीमा, फालाफाल हुन्छ भन्छ त्यो दुष्ट आत्माले। संसारको सबभन्दा धनी मान्छे होला, तर त्यो दुष्ट स्वभावले हिँडेको मान्छे हो। यो कोरोना भाइरसको भ्याक्सिनहरू रिसर्च गर्नलाई त्यसले पैसा दिन्छ, अनि त्यसले अप्रुभ गरिदिए पनि अनि त्यही सुई लाउने हो। चाहे अझैसम्म यो सुईले काम गर्छ गर्दैन पत्ता नलागे पनि पठाइदिन्छ त्यो सुईहरू। यसपालि पनि जब त्यस्तो महामारीको परिस्थिति आउँछ फेरि तिनीहरूले त्यही आफ्नो काम सुरु गर्छन्। उनीहरूको गोल, उनीहरूको मिसन के हुन्छ कि जनसङ्ख्या घटोस्। डक्टरहरूले औषधि बनाउने होइन, डक्टरहरू जो हस्पिटलमा हुनुहुन्छ उहाँहरूले औषधि बनाउनुहुन्न, माथिबाट अप्रुभ हुन्छ औषधि, माथिबाट अप्रुभ भएर त्यो औषधि आउँछ, अनि जुन औषधि माथिबाट तिनीहरूले पाए यसले काम गर्छ अनि त्यही लगाइदिने हो। डक्टरहरूको हातमा हुँदैन, उहाँहरूलाई के थाहा, बुझ्दै हुनुहुन्छ कि नै? अब तपाईँहरूले यो कुरा बुझ्नुहुन्न, मैले जे भन्दैछु कति कुरा नेपालमा हुन्छ, कति कुरा नेपालमा हुँदैन, तर जतिले नेपाली भाषा बोल्नुहुन्छ सबै देशहरूमा हुनुहुन्छ र उहाँहरूले यो भिडियो हेरेर पहिल्यैबाट सतर्क हुन्छन् है त, ध्यान दिनु होला। यसले छातीमा असर गर्छ नराम्रो तरिकाले, अरू अङ्गहरूमा असर गर्छ तर छातीमा नराम्रो तरिकाले असर गर्छ। तपाईँहरूले आफ्नो आत्मिक जीवन र तपाईँको शरीरको इम्युनिटी पावर, रोगसँग लड्ने शक्ति बढाउनको लागि जे पाइ त्यही खाँदै हिँड्ने होइन, आफूलाई स्वस्थ राख्नुहोस्, स्वस्थ राख्नुहोस्, पानी धेरै खानु, फलफुल खानु, बाहिरको खाना एकदम कम गर्नु। बुझ्दै हुनुहुन्छ? मैले एकदम सजिलो तरिकाले भन्दैछु तपाईँहरूलाई, तर यो सजिलो छैन जे आउनेवाला छ। यो आउन कति टाइम छ म भन्न सक्दैन, तर यो समय जब नजिक आउँछ तपाईँ हामीले थाहा पाउँछौँ र हामी फेरि एकचोटि बोल्छौँ यसको बारेमा र तपाईँलाई हामीले थाहा पाउँछौँ कि समय नजिक आयो। त्योभन्दा पहिला आफ्नो आत्मिक जीवन सुरक्षित राख्ने, प्रभु येशूको रगतको शक्तिको बारेमा बुझ्ने, उहाँको रगतले आफूलाई लुकाउने, सुरक्षित राख्ने आफैलाई र स्वस्थ हुने। बुझ्दै हुनुहुन्छ? हालेलुया। अनि यो कोल्ड ड्रिङ्क्सहरू, चाउमिन, मोमो यस्तो यस्तो कुराहरू कम खाने, बच्चाहरूलाई रक्सी खान दिनु बरु स्वस्थ होला नि तिनीहरू। यो कोक सोक फेन्टा सेन्टा खाएर कोही स्वस्थ हुँदैन। उनीहरूलाई घरमै जुस बनाएर खुवाउन सक्नुहुन्छ, घरमै बनाएर खुवाउनु, फेरि रक्सी दिनु होला। फेरि मैले भन्थेँ भनेर मैले भन्न खोजेको बच्चाहरूलाई रक्सीले जति असर गर्छ बच्चाको शरीरलाई, त्योभन्दा बढी यो केमिकल हालेको ड्रिङ्क्सहरूले असर गर्छ। बच्चाहरूलाई रोगसँग लड्ने शक्ति बढाउनुहोस्, सुरक्षित रहोस्। सुन्दै हुनुहुन्छ? अब सुन्नु है त, अब ध्यान दिनु होला। यसबाट सुरक्षित हुनको लागि तपाईँको आत्मिक जीवन प्रभुको रगतमा लुगाइराख्नु, उहाँको उपस्थितिमा एकदम विश्वासयोग्य भएर। म त कहिले कहिले यसो बाटोमा हिँड्दै गर्दा सोध्छु, यो मान्छेहरू जसले केही पनि ध्यान दिँदैनन्, न्युजमा जे हेरे त्यही पत्ताउँछन्, मास्क लाऊ त्यसपछि मास्क लाउँछन्, सेनिटाइजर लाऊ त्यसपछि सेनिटाइजर लाउँछन्, शारीरिक कुराहरूमा ध्यान दिन्छन्, आत्मिक सुरक्षा छैन, तिनीहरूले क्षति पुर्याउँछन् धेरै ठुलो। क्रिस्चियनहरू पनि मारिन्छन् यसमा। तपाईँ आत्मिक हुनु भएन, तपाईँ येशूको नजिक जानु भएन, तपाईँ लापरवाही जीवन जिउनुहुन्छ भने तपाईँ क्रिस्चियन भए पनि मर्नुहुन्छ यसमा। र यो मृत्युको सङ्ख्या लाखौँमा होइन होला मेरो विचारमा। जब मैले त्यो भिडलाई देखेँ मलाई लाग्छ कि त्यो करोडौँको भिड हो। जनगणना गरिनेछ र थाहा हुन्छ कि जनसङ्ख्या घट्यो। भुटान जस्तो देशमा जम्मा 7 लाख जनसङ्ख्या छ, नेपालमा जम्मा 3 करोड जनसङ्ख्या छ। तपाईँलाई लाग्छ दुई तिनवटा देशमा जति जनसङ्ख्या छन् त्योभन्दा धेरै मान्छे त यो रोगले मार्यो। यस्तो खतरा प्रकोप र डरलाग्दो अवस्था हुन्छ। अब प्रभुले सधैँ नराम्रो कुरा जब देखाउनुहुन्छ, बच्ने तरिका देखाउनुहुन्छ, बुझ्दै हुनुहुन्छ? अब कुन कुरा कहाँ लागु हुन्छ, कुन कुरा कहाँ लागु हुन्छ, आफ्नो परिस्थिति अनुसार सबैले विचार गरून्। जोसँग पवित्र आत्मा छ, पवित्र आत्मा बोल्नुभएको होस् तपाईँसँग। जसै म बोल्दैछु आफ्नो आफ्नो न्याय गर्नुहोला। परमेश्वरको अब केही भयो भने यो तिमीलाई दिन्छु, इङ्ग्लिसमा लेखेको छ, तिमी बस सुनाइदेऊ मान्छेहरूलाई, ठिक छ? त्यही भएर तपाईँहरूले बुझ्नुहुन्छ बुझ्नुहुन्न, तर ध्यान दिनु होला। आज भर्खर नबुझेला तर तपाईँले बुझ्नुहुन्छ यो कुरा। परमेश्वर मथीमा आउनुभयो, उहाँले मलाई सिलिन्डर ग्यास, थाहा छ तपाईँलाई सिलिन्डर ग्यास? सिलिन्डर ग्यास, उहाँले मलाई सिलिन्डर ग्यासहरू किनेर धेरै थुपार्ने आज्ञा दिनुभयो। पेट्रोल किनेर घरमा राख्ने आज्ञा दिनुभयो, यो दिनहरूको लागि प्र्याक्टिस गर्नको लागि। किन भन्दा तपाईँको घरमा ग्यास सकिन्छ, चारैतिर लकडाउन हुन्छ, तपाईँले ग्यास पाउनुहुन्न। जसको घरमा एउटा दुईवटा राख्नुहुन्थ्यो तपाईँले अलि बढी राख्नु। अनि पुरानो अब तपाईँहरूलाई हल्कामा लिनु लिनु, भारी भएर लिनु लिनु। मैले तपाईँहरूको लागि मात्रै वचन बोलेको होइन, यो धेरै मान्छेले यो सुन्नेछन्। अनि मानौ मैले 2 घन्टा वचन बोलेँ, 2 घन्टामा बोलेको वचन 20 मिनट तपाईँको लागि होला, अरू सबै कुरा अरू पुस्ताको लागि होला जो जन्मिन बाँकी छ या त जसले अरू कतैबाट हेर्छन्। त्यही भएर तपाईँहरूले ध्यान दिनुहुन्छ दिनुहुन्न त्यसमा मलाई केही मतलब छैन। बिमारी हुनुहुन्छ प्रार्थना गरौँला, घर जानु होला। तर परमेश्वरले मलाई व्यक्तिगत आज्ञा दिनुभयो। उहाँले मलाई सिलिन्डर ग्यास किन्ने अनुमति आज्ञा दिनुभयो। उहाँले मलाई भन्नुहुन्छ तेलहरू किन्ने, पेट्रोलहरू र थुपार्ने अलि धेरै। उहाँले मलाई भन्नुभयो कल्पना गर कि त त्यो परिस्थितिमा छस् र त्यो परिस्थितिमा जे कुराहरू अति आवश्यक छ त्यो कुराहरू जो धेरै थुपार्न सकिन्छ त्यो थुपारेर राख्ने। दिदीबहिनीहरू, जब तपाईँ अहिलेबाटै प्र्याक्टिस गर्नु, म तपाईँलाई भन्न चाहन्छु, सिलिन्डर ग्यासहरू धेरै किनेर राख्नु, घरमा सोलर हाल्न सक्नेले सोलर हाल्नु, सोलर लाइट जाँदा पनि तपाईँ घरमा लाइट रहोस्। अब यो कुरा नेपालको केसमा हुँदैन होला, तर म तपाईँहरूसँग कुरा गर्दैछु जो युरोपमा बस्नुहुन्छ नेपालीहरू, जो चिसोमा बस्नुहुन्छ, के गर्नुहुन्छ यो परिस्थितिमा जब लाइट जान्छ र तपाईँ -20, -15, -30 डिग्रीसम्म जान्छ, तपाईँ खट्याङ्ग्रेर बरफ बनेर मरिनुहुन्छ। तपाईँले आफ्नो देश अनुसार परिस्थिति अनुसार जेनेरेटर किन्ने हो जेनेरेटर किन्नु, सोलर किन्ने हो सोलर किन्नु। तपाईँ कुन ठाउँमा हुनुहुन्छ र त्यो नराम्रो परिस्थिति आइहाल्दा तपाईँले के गर्नुहुन्छ? मैले देखेँ दर्शनमा मान्छेहरूले गार्डनिङ गर्दैछ, के अरे खेती गर्दैछन् घरको छेउमा, घरको खेत छेउमा खेती गर्दैछन्। त्यो परिस्थितिमा घरकै खेतमा सागसब्जी लाएर, किन भन्दा चारैतिर बन्द छ, केही किन्नु पाउँदैन, त्यही भएर घरमै। म तपाईँलाई सल्लाह दिन्छु, जसको खेत छ तपाईँ घडेरी किन्न नजान, ए, जसको खेत छैन तपाईँ घडेरी किन्न मात्रै नदौडिनु, तपाईँले खेत पनि किन्नु, सस्तो खेत जहाँ तपाईँले खेती गर्न सक्नुहुन्छ। बाटोको छेउमा किन्छु, घर बनाउँछु, घडेरी गर्छु, त्यसमा मात्रै ध्यान नदिनु। एउटा घडेरी दुईवटा घडेरी छ तपाईँको, ठिक छ, तपाईँले खेत किन्नु आफ्नो खेतबारी लाउनको लागि, बच्चालाई अहिलेबाट हुर्काउनु। म तपाईँलाई यो हुनुभन्दा पहिल्यै भन्दैछु जे हुँदैछ। तपाईँलाई थाहा छ म सुत्नु सकेको छैन, एक हप्ता हुन लाग्यो। म बिहान सुत्छु 2 बजे 3 बजे र 10 11 12 बजे उठ्छु। मेरो आँखा देखेर पनि थाहा हुन्छ होला, झन् ह्यान्डसम भयो होला म। साँच्चै भनेको तपाईँलाई यो कठिन छ परमेश्वरको आवाज सुन्न र तयार हुन र मान्छेहरूलाई तयार गर्न। विश्वासी, असल विश्वासी बन्नु, मन तातो होइन, बुझ्दै हुनुहुन्छ? तपाईँको उमेर पाको भयो, बुढो हुनुभयो, नराम्रो भाइरस आयो, तपाईँ मर्नुभयो, त्यो आफ्नो ठाउँमा छ। तर जवान बच्चाहरू मर्दैछन्, सानसानो केटाकेटीहरू मर्दैछन्। सानो उमेरमा मर्ने होइन कोही पनि, आफ्नो पुरा उमेर बाँचेर परमेश्वरको इच्छा विरुद्ध आउने हरेक मृत्युलाई जितेर हामी लामो समय बाँच्ने हो। हाम्रो लागि असल कुरा के हो? मैले देखेँ मान्छेहरू ज्योतिले ढाकेको छन् र त्यो ज्योति यस्तो मह टाँसे जस्तो, तेल टाँसे जस्तो टाँसेछ तिनीहरूमा। मानव अभिषेकको तेल हो कि मह हो त्यो, र त्यसबाट ज्योति चम्किँदैछ। र तिनीहरूले प्रार्थना गर्नेछन् र तिनीहरूले प्रार्थना गरेर त्यो रोगीहरू निको हुनेछन् जसलाई त्यो रोग लाग्यो। र त्यो रोग जब तिनीहरूमा आउँदैछ, मैले देखेको छु यस्तो मान्छे छ, ज्योतिले ढाकेको छ, तेलले ढाकेको कि महले ढाकेको, तर त्यो परमेश्वरको महिमा हो जे हो। जब त्यो रोग आउँदैछ, कालो बादल, बाक्लो बादल, अँध्यारो बादल जब आउँदैछ, त्यो आएर त्यो मर्छ, यहाँ आएर तिनीहरूलाई मार्दैन, त्यो यहीँ आएर गायब हुन्छ, नाश हुन्छ। यो हाम्रो जीवन हो। तपाईँलाई के लाग्छ लकडाउनमा, कोरोनाको बेलामा यदि प्रभु येशू हुनुभएको भए, यो 2019, 20, 21, 22 जतिमा कोरोना भयो, त्यति बेला प्रभु येशू भएको भए के गर्नुहुन्थ्यो? ढोका थुनेर मास्क लगाएर गरेर सास फेरेर, अझै त्यति बेला त जसले मास्क लगायो त्यो त पुरा स्ट्यान्डर्ड मान्छे हो, पुरा मास्क लगाएर यस्तो गर्दै हिँडेछन्, पुरा म त समझदार पढे लेखेको क्रिस्चियनहरू गरेर। प्रभु येशू र प्रेरितहरू त्यति बेला भएको भए उहाँहरूले रोगी निको पार्नुहुन्थ्यो, मुर्दा मरेकाहरूलाई पनि जीवित पार्नुहुन्थ्यो। म के चाहन्छु, जब त्यो नराम्रो परिस्थिति आउँछ त्यति बेला हामीले धेरैभन्दा धेरै प्रार्थना गरौँ र हामीद्वारा प्रभुले रोगीहरू बचाउनु भएको होस्, सम्भव भए मरेकाहरूलाई पनि जीवित पार्नु भएको होस्। त्यो परिस्थितिमा तपाईँको ओलटोल छिमेकमा कोही मर्छ भने त्यसलाई जीवित पार्न सक्नुभएको होस्, प्रार्थना गरेर त्यसलाई निको पार्न सक्नुभएको होस्। बुझ्दै हुनुहुन्छ? अनि मैले जे भन्दैछु तपाईँले न्याय गर्नु, मनन गर्नु, यो कुन देशमा लागु हुन्छ कुन देशमा लागु हुँदैन। मैले देखेँ मान्छेहरू डराउँदै थिए पैसा साट्न, केही सामान किन्नको लागि पैसा दिँदैछन् भने पैसा लिन डराउँदैछन्, भन्छन् यसले छोको पैसा लिँदैन, यसबाट भाइरस आउँछ, यसले छोयो यो पैसा लिँदैछु, यो मैले लिएँ, अब उसमा भएको भाइरस पैसामा होला, अब भाइरस ममा आउँछ। त्यो अङ्कललाई घर पठाइदेऊ यार, सुतिराखेछन् बिन्दास, हो कि नै? पैसाको साटासाट एकदम कम हुन्छ, बुझ्दै हुनुहुन्छ? जुन देशहरूमा, अब कति देशहरूमा त पैसा नै प्रयोग गरिन्न, सबै डिजिटल हो, तर जुन देशमा पैसा साटासाट हुँदैछ, इन्डियामा, नेपालमा, बङ्गलादेशमा, यस्ता यस्ता देशहरूमा जहाँ पैसा धेरै प्रयोग गरिन्छ, यस्तो डर आउँछ। मैले देखेँ मान्छेहरूले पैसा साट्न डराउँदैछन्, पैसा लिन डराउँदैछन्। मोबाइल ब्याङ्किङ, क्युआर, अनलाइन पेमेन्टहरू हुँदैछ। बुझ्दै हुनुहुन्छ मेरो कुरा? र यो डर जुन तपाईँले लकडाउनको बेलामा, कोरोनाको बेलामा तपाईँ डराउनु भयो, त्यो डर केही पनि होइन जुन डर आउनेवाला छ। मान्छेहरू डराउनेछन्, ठुलो डर र त्रासले तिनीहरूलाई ढाक्नेछ। यदि तपाईँ र हामी तयार भएनौँ भने कतिजना व्यक्ति समयभन्दा पहिला जानेछ स्वर्ग। स्वर्ग गए त ठिकै हो, नर्क गयो भने के गर्नुहुन्छ समयभन्दा पहिला। तर तपाईँलाई थाहा छ के, मैले जब यो देखेँ म उठेँ, मैले भने परमेश्वर म त मर्दैन, म मर्दै मर्दैन, हे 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 हे, म मर्दै मर्दैन। मैले भने तपाईँको रगतले म आफूलाई लुकाउँछु, तपाईँको उपस्थितिभित्र म बस्छु। भजन सङ्ग्रह 91 लेखेको छ, उहाँको छत्र छाया मुनि, उहाँको गुप्त स्थानमा बस्नेहरूको घरको वरिपरि कुनै अनिष्ट आउने छैन। चारैतिर बाढ चलिरहेको बेलामा, चारैतिर हमला भइरहेको बेलामा, शत्रुले आफ्नो शक्ति प्रहार गरिरहेको बेलामा त्यो मेरो घरमा आउने छैन, म सुरक्षित रहनेछु। बुझ्दै हुनुहुन्छ? अब मैले देखेँ, मैले फेरि भन्छु तपाईँलाई, मैले देखेँ घरमा के अरे गार्डनिङ गर्दैछन्। मैले कालो मान्छे देखेँ, 100% अफ्रिकन होला। गोरा देखेँ, अब गोरा अमेरिकन, जति गोरा देख्छौँ सबै अमेरिकाको भन्छौँ, तर कति अस्ट्रेलियाको होला, कति क्यानाडाको होला। मैले थरी थरीको मान्छे देख्दैछु जसले गार्डनिङ गर्दैछन्। त्यति बेला तपाईँले यो अहिलेबाटै सुरु गर्ने हो। खेतमा खेल्न सुरु गर्नु, घरको छेउमा अलिअलि केही रोप्न सुरु गर्नु। म तपाईँलाई सुझाव र सल्लाह दिन्छु, सिजनल फ्रुट्सहरू, फलफुलहरू ऋतुअनुसारको तपाईँले आफ्नो घरको छेउमा, आफ्नो खेतमा, आफ्नो जग्गामा लाउनु। जब त्यो परिस्थिति आउँछ, पुरै मानौ तपाईँको घर बहुत धेरै आँपको बुटा छ, लकडाउन भयो, केही पाउनु भएन, आँप खानु न, स्वास्थ्य बस्नुहुन्छ। मेवा लाउनु, उखु लाउनु, बेलौती लाउनु। मैले मजाक गरेको जस्तो तपाईँलाई लाग्छ, मैले तपाईँलाई फेरि भन्दैछु, तपाईँ चर्च छोडेर जानु होला, तपाईँलाई जहाँ जानु मन लाग्छ चर्च छोडिदिनु होला। म र राजमती बस्छौँ, त्यस्तै क्यामेरा लिएर तपाईँ बस्नु, म यत्तिकै बतुराउँछु एक्लै, जे मन नलाग्यो त्यही बोल्छु। यदि यो भएन भने तपाईँलाई मैले जे भन्दैछु तपाईँलाई लाग्छ मान्छे त्यो बादल कालो थियो र मान्छेहरू मरिरहेको थिए, लाचार थिए, जे गर्दा पनि भएन, जति उपचार गर्दा पनि भएन। तर हामी सुरक्षित हुन्छौँ, थाहा छ तपाईँलाई? हामी उहाँको उपस्थितिमा सुरक्षित हुन्छौँ। सुरक्षित भएर मात्रै हुँदैन, भोक लागे के खानुहुन्छ? म तपाईँलाई सल्लाह दिन्छु, प्र्याक्टिस गर्नु। अबकै केही समयहरूबाट सिलिन्डर ग्यासहरू अलि बढी किन्नु, पुरानोबाट प्रयोग गर्नु, अर्को नयाँ किन्दा पुरानो प्रयोग गर्नु, नयाँ किन्दा पुरानो प्रयोग गर्नु, दुई चारवटा होस्। अब जो जङ्गलको छेउमा बस्नुहुन्छ, लकडाउन भयो, सिलिन्डर पाइँदैन, घरमा दाउरा छ, तपाईँको राम्रो छ धेरै कुरा। अब कति देशहरूमा चाहिँ के अरे पाइपलाइनबाटै ग्यासहरू जान्छ, त्यो आफ्नो ठाउँमा छ। तर म तपाईँलाई सुझाव दिँदैछु, नेपालमा बसेको भएर इन्डियाको मान्छेलाई पनि लागु हुन्छ यो, बुझ्दै हुनुहुन्छ?
मैले देखेँ, अब यो तर कतै न कतै हुन्छ, कुन देशमा हुन्छ, तर मैले देखेँ मान्छेहरू जाँदैछन् रासन लिनको लागि घरमा, पसलमा भन्दा पनि घरमा। जस्तै मेरो घर रासन छ, कोही मेरो घर आउँदैछ, मेरो घर सकियो मलाई देऊ न। अनि किन्दाखेरि पैसा साट्टै छैन। किन्दाखेरि म जग्गा दिन्छु, म तिमीलाई आफ्नो खेत दिन्छु, तिमी मलाई रासन देऊ, त्यो पनि साट्टै छैन। मैले देख्दैछु सुन र चाँदीहरू, मैले त्यो देखेर थाहा पाउँदैछु कि त्यो सुन हो र त्यो चाँदी हो, र सुन र चाँदी दिएर मान्छेले खाना साट्दैछन् विभिन्न ठाउँहरूमा। लकडाउन छ, तपाईँले जग्गा बेचेर खाना खान चाहनुहुन्छ, तपाईँको जग्गा बिक्दैन, कार्यालयहरू सबै बन्द छ। पैसा साट्न चाहन्नन्, इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ प्रयोग गर्ने हो, कतिसँग त्यो पनि छैन। सुन चाँदी जसको छ तपाईँलाई धेरै फाइदा हुन्छ। तपाईँलाई थाहा छ एउटा यस्तो समय आउँछ जब खेतहरूको मूल्य हुन्छ, तर खेतहरू उतिखेरै साटिँदैन, तर सुन चाँदी रहिरहन्छ। म तपाईँलाई सल्लाह दिन्छु, सुन चाँदी किन्नुहोस्, फाल्तु कुरामा उडाउनुभन्दा अलिअलि बचाउनु, सुन किन्नु। मलाई थाहा छ कि मैले आज जे बोल्दैछु यो मूर्खलाई केही थाहा छैन, यिनीहरूलाई भाटमा जाऊ तिमीहरू, तर मलाई थाहा छ म बोल्दैछु कसै न कसैलाई फाइदा हुन्छ, कसैलाई भएन भने मलाई हुन्छ। सुन किन्नुहोस्, लाउँदाखेरि राम्रो पनि देखिन्छ, यस्तो परिस्थितिमा तपाईँलाई काम पनि आउँछ। कति ठाउँमा मैले देखेँ पानीको कमी छ, हाम्रो ठाउँमा होइन त्यो, अब मैले भने यो त होइन हाम्रो एरिया। कति ठाउँमा पानीको कमी छ, तिनीहरूको लागि सल्लाह छ, पानी जुन जसको एक्सपायरी डेट हुन्छ लामो, जो धेरै टिकिन्छ, पानी जो खराब हुँदैन जति राख्दा पनि, त्यस्तो त्यस्तो मिनरल वाटरहरू या त जार किनेर घर राख्न सकिन्छ थुपारेर। बुझ्दै हुनुहुन्छ? हामी गाउँको मान्छेहरूलाई खासै असर गर्दैन। तपाईँको घरको छेउमा खेत छ, तपाईँले त्यहाँ केही लाउनु होला, केही रोप्नु होला, खानु होला। तर जो सहरमा बस्दैछन्, जो विदेशमा हुनुहुन्छ, उहाँलाई गाह्रो हुन्छ। समय बताइनेछ जब त्यो परिस्थिति आउँछ। यो मैले भने कति समयको लागि हुन्छ प्रभु? उहाँले भन्नुभयो लामो हुन्छ। जसरी पुरानो लकडाउन लामो थियो त्यसरी यो पनि लामो हुन्छ। र उहाँले भन्नुभयो यो अन्धकारको बेलामा ठुलो जागृति पृथ्वीभरि फैलिनेछ, चारैतिर मान्छेहरू जो आत्मिक छन्, परमेश्वरको उपस्थितिमा छन्, पश्चातापी हृदय र आफ्नो हृदयमा काम गर्ने मान्छेहरू, तिनीहरू शक्तिशाली योद्धा झैँ त्यो बेलामा चिनिनेछन्। तिनीहरूले प्रार्थना गर्छन्, रोगी निको हुन्छ, असम्भव परिस्थितिलाई सम्भव गर्छन् र जागृति फुटेर निस्किन्छ संसारभरि। एकैचोटि परमेश्वरको जागृति आउँछ संसारभरि, पुरै देशभरि। बुझ्दै हुनुहुन्छ? अब टिभीको न्युजहरू हेरेर त्यो हेरेर डराउनुभन्दा आफूलाई सुरक्षित राख्नु, प्रार्थना गरेर उहाँको उपस्थितिमा आफ्नो शरीरलाई यस्तो शरीर बनाउनु कि तपाईँको शरीरलाई छिटो रोग लाग्दैन। पानी बढी खानुहोस्, फलफुल खान कोसिस गर्नुहोस्। बुझ्दै हुनुहुन्छ? मलाई थाहा छ तपाईँहरू यो सुन्नको लागि रेडी हुनुहुन्थेन, तपाईँलाई के को के को जस्तो लागिराखेको छ। म तपाईँलाई एकचोटि फेरि दोहोऱ्याएर भन्नेछु, परमेश्वरले मलाई व्यक्तिगत मैले लेखेर राखेको छु, परमेश्वरले मलाई सिलिन्डर ग्यासहरू, सिलिन्डरहरू धेरै किन्ने आज्ञा दिनुभयो। उहाँले मलाई भन्नुभयो के अरे फ्युलहरू, पेट्रोलहरू किन्ने र थुपारेर राख्ने। सोलर मलाई भन्नुभयो सोलर किन्ने। तपाईँ दिदीबहिनीहरूलाई जे कुरा तपाईँलाई आवश्यक पर्छ र लामो टिक्छ, जस्तै चामल किनेर जसको खेत छ खेत छ ठिक छ, तर जसले किनेर खानेवाला मान्छेहरू हुनुहुन्छ, तपाईँले किन्दाखेरि यति किन्दा मलाई पुग्छ भन्नुहुन्छ भने त्यसको डबल त्रिबल किन्ने कोसिस गर्नु, राख्नु र पुरानोबाट प्रयोग गर्नु। जब अर्को किनेर फेरि राख्नुहुन्छ पुरानोबाट प्रयोग गर्नु। यति भएपछि मलाई ठिक्क हुन्छ भनेर सोच्नेहरूले त्यसको डबल राख्नु। मलाई थाहा छ कतिले हुनुहुन्छ म गरिब छु, कसरी यो गर्छु, कसरी के भन्छु। यदि परमेश्वरले मलाई यहाँ पठाउनु भएको छ र यो बोल्न लाउनु भएको छ भने तपाईँतिर पैसा आउँदैछ, तपाईँको आवश्यकता जुड्दैछ। खेत किन्न चाहनेहरूले खेत किन्नु, सुनहरू किन्नु, सानो किन्नु, ठुलो किन्नु, राखेर राख्नु। मेरो घर सुन छ, त्यही मलाई त अझै किन्नु मन लाग्छ। सुन्दै हुनुहुन्छ कि नै मेरो कुरा? अनि खेतहरू किन्नु घडेरीहरूभन्दा बढी। घडेरी छैन घर बनाउन छ भने त किन्नै पर्यो, ठिक छ, तर खेतहरू किन्नु। केही पनि छैन भने सानो कुराबाट विश्वासयोग्य हुनु। घरको छेउमा रुख लाउनु, आँपको बोट लाउनु, लिच्चीको बोट लाउनु, मेवाको बोट लाउनु। बुझ्दै हुनुहुन्छ मेरो कुरा? अनि अब यो क्यामेरामा बोल्नु मिल्दैन होला, फेरि पास्टर केशव आचार्यलाई जेल हाल्दै थिएँ, मलाई नि हाल्दैनन्। तर जुन त्यो भाइरसको बेलामा जुन भ्याक्सिन रिलिज हुन्छ त्यो सुई नलाइकन पनि नेपालमा कागज बन्छ, 500 दिइदिनु भयो भने। मैले लाएको छैन, मलाई विदेश यात्रा गर्नु पर्दाखेरि देखाउनुपर्छ भ्याक्सिनेसनको कार्ड, मसँग कार्ड छ तर मैले सुई नलाइकन बनाएको, मलाई भरोसा छैन त्यो कार्डमाथि। यो यहाँ यो खेत जसको, यो अङ्कलको, उनको खेत हाम्रो घरतिम पनि छ, कहिल्यै सिटामोल खाएन, एउटा औषधि कहिले खाएन उसले। यस्तो हेल्दी मान्छे 3 बजे उठेर 2 बोरा घाँस काटेर भैँसीलाई घाँस हालेर भैँसी बाख्रा के के पालेर अनि दिउँसो फेरि काट्न आउँथे, कहिल्यै बिमारी भएको थाहा पाएन। भन्छन् मलाई, बाबु म कहिल्यै बिमारी हुन्न, मेरो बुढिया खालि बिमारी हुन्छ, कहिले के रोग कहिले के रोग, केटीहरू बढी बिमारी हुन्छन्, म कहिले बिमारी हुन्न। लकडाउनको बेलामा उहाँलाई रुगाखोकी लाग्यो। चेकअपको लागि जाँदाखेरि उनकै छोराले एमबिबिएस गर्दै थियो, सक्यो कि सकेन थाहा छैन, सक्यो होला अहिलेसम्म त थाहा भएन, तर उनकै छोराले एमबिबिएस गर्दै थिए र जहाँ एमबिबिएस गर्दै थिए सायद उनको केही कन्ट्याक्ट थियो कतातिर, कुन हस्पिटल पठाए, त्यहाँ गएर जाँदाखेरि पोजिटिभ आयो रिजल्ट, कोभिड देखियो, नेगेटिभ ए सरी भाइरस देखियो, पोजिटिभ आयो। पोजिटिभ आएपछि भर्ना गरे, हेल्दी मान्छे, खोकेको हाँच्यु गरेको मात्रै, 2-3 दिनपछि मरे। हामी अचम्म पऱ्यौँ, घाँस काट्न आउन्न त्यो मान्छे, किन आउन्न? गाउँभरि मान्छेले भन्छन् ए त्यो त मऱ्यो, त्यो त मऱ्यो, त्यति हेल्दी मान्छे। मलाई भरोसा छैन त्यो भ्याक्सिन जो रिलिज गर्छन् तिनीहरूले, मलाई भरोसा केमा थाहा छ? नरिवल पानीमा, भुइँ कटहरमा, मेवामा, मौसमीमा, सुन्तलामा, केरामा। मसँग बस्ने हाम्रो भाइ बहिनीहरूमध्ये कतिजना बिमारी भए, उनीहरूलाई देख्दा लाग्थ्यो कि यिनीहरूलाई पक्कै भाइरस भएको छ, स्वाद आएको छैन, बास्ना थाहा पाउँदैनन्, ज्वरो आउँछ, खोक्छन् खोक्छन्, हाँच्यु गर्छन्, हस्पिटल गयो भने के थाहा भाइरस देखिएला। हामीले के गर्थ्यौँ तपाईँलाई थाहा छ? ध्यान दिनु, म तपाईँलाई भन्दैछु, मलाई थाहा छ आज तपाईँहरूलाई मजा आउँदैन होला सुन्नमा, तर पनि मजा लिनुहोस्, एक दिन काम लाग्छ यो। ध्यान दिनु होला। जब तपाईँलाई रुगा खोकी र ज्वरो आउँछ, तपाईँको रुगा खोकी र ज्वरो नरिवल पानी छ भने खानुहोस्, खानासाना खानु परेन, एक दुईवटा नरिवल पानी खानुहोस्, खाली पेट बस्नुहोस्, तातो पानी खानुहोस्, तपाईँको रुगा खोकी ज्वरो निको हुन थाल्छ औषधि नगरिकन। मैले खाँदैन, कहिले पनि खाँदैन, मलाई रुगा खोकी हुन्छ, टाइम टाइममा ज्वरो आउँछ, मैले कहिले औषधि खाँदैन। तर नरिवल पानी खान सक्नुहुन्न, त्यो महँगो छ। तपाईँले मौसमी किन्नुहोस्, मौसमी खोकेर खानुहोस् कि त्यसको जुस निचारेर जुस खानुहोस्, त्यसले निको हुँदै जान्छ। मौसमी खान सक्नुहुन्न, सुन्तला खानु, सुन्तला खान सक्नुहुन्न, तपाईँको सिजन कस्तो छ त्यो खानु, के अरे भुइँ कटहर, पाइनएप्पल, तिनीहरूले तपाईँलाई मद्दत गर्छ इम्युनिटी पावर बढाउन। काँचो काँक्रा खाइदिनुहोस्, काँचो मुला खाइदिनु, पकाएर उमालेर होइन, काँचै। म तपाईँलाई सल्लाह दिँदैछु, बुझ्दै हुनुहुन्छ? प्राकृतिकसँग जोडिनुहोस् र स्वस्थ बस्नु। जब त्यो नराम्रो परिस्थिति आउँछ, त्यो नराम्रो परिस्थिति हाम्रो लागि नराम्रो होइन, हामी पहिल्यै तयार छौँ त्यसको लागि। बुझ्दै हुनुहुन्छ? त्यो हाम्रो लागि हामीले के भन्छौँ त्यति बेला हामीलाई त थाहा थियो, प्रभुले पहिल्यै देखाइसक्नु भएको थियो, हामीले पहिल्यै देखिसक्यौँ, सुनिसक्यौँ, हामीलाई थाहा छ यो आउनेवाला छ। अब केही समयपछि तपाईँले न्युजहरू देख्नुहुन्छ, न्युजले भन्छन् अब भाइरस आउँदैछ, झन् डरलाग्दो भाइरस आउँदैछ, यो आउँदैछ। भ्याक्सिन पनि भाइरस आउनभन्दा पहिला भ्याक्सिन बनाएर बस्छन् तिनीहरू, हेर्नु होला। साँच्चै भनेको। तर तपाईँ र हामी सुरक्षित छौँ, हामी उहाँको रगतले लुकाइएका छौँ। बुझ्दै हुनुहुन्छ कि नै? अब परमेश्वरसँग घनिष्ठ सम्बन्ध बनाउनु, त्यो ज्योति आफूमा चम्किन दिनु र परमेश्वरले तपाईँद्वारा धेरैले निको पार्नुहुन्छ। त्यति बेला संसारभरि एकैचोटि जागृति बढ्नेछ सबै देशहरूमा। मान्छेहरू जहाँ जहाँ छन् आत्मिक विश्वासीहरू, त्यहाँ ठाउँबाट प्रभुको महिमा हुन्छ संसारभरि। र यो संसारभरि छन्, मलाई थाहा छ सबै मान्छे मन तातो हुँदैनन्, कति मान्छे बहुत तातो छन् प्रभुमा र तिनीहरूले जागृति लिएर आउँछन्। जग्गाहरू किन्नु र जग्गाहरू किनेर खेती गर्नु, हरेक सिजन अनुसारको फलफुल लाउनु। केरा लाउनु हो भने केरा त फलेको फलै हुन्छ, उखु लाउनु, मेवा लाउनु, मेवा फलेको फलै हुन्छ, बेलौती लाउनु। मैले मजाक गरेको छैन, म बहुत सिरियस छु। मेरो घरको छेउमा एउटा खेत छ, त्यसलाई मैले भनेको छु बेच्छस्, बेच्दैन त्यसले।
मैले भने घरबाट छेउमा बेचे भए त सजिलो हुन्थ्यो मलाई। म बहुत सिरियस छु साँच्चैको। भन्छ कहाँ बेचल जी खेतवा, कहाँ किन मिली। मैले भने अच्छा जाऊ त, तब तु जावा। मैले भने तोहार नै भयो त खेत। कतिले सुन्दैन हुन्छ मेरो कुरा? यो कोरोना भाइरसभन्दा दुःखद हुनेछ, कोरोना भाइरसभन्दा धेरै मान्छेहरू मर्नेछन् र कोरोना भाइरसले भन्दा धेरै डर उत्पन्न गराउनेछ। र यो भाइरस सकेपछि सबै कुरा तपाईँले थाहा पाउनुहुन्छ। पैसाको लेनदेन एकदम कम हुन्छ, यस्तो क्यास पैसाको लेनदेन एकदमै कम हुन्छ, घटेर पुरै घटेर जाने भनेको समाप्त हुने भनेको होइन, तर एकदम कम हुन्छ, एकदम कम। सुन्दै हुनुहुन्छ? अनि त्यसपछि अनि शैतानले अर्को योजनाहरू जो त्यसको छ, वचनमा लेखेको छ, 666को छाप लाउनेछन् दाहिने हातमा र कसैले आफ्नो निधारमा। अब 666को छाप कसरी सुरु हुन्छ? अब यस्तो हुन्छ, सुन्नु, तपाईँसँग एटिएम होला, क्रेडिट कार्ड होला, डेबिट कार्ड होला, तर पनि क्यास प्रयोग गर्नुहुन्छ तपाईँले। अब यो भाइरसहरूले गर्दाखेरि मान्छेले योजना बनाउँछन्, नियम बनाउँछन् र शैतानबाट प्रेरणा पाएर गर्छन्। तिनीहरूले के नियम बनाउँछन्? भन्छन् पैसा साट्दाखेरि ममा भएको भाइरस मैले सामान किन्दाखेरि दिएँ अनि तिमी पनि किन्न जान्छौ, त्यो दोकानवालालाई पनि भाइरस सर्छ, दोकानवालाले मेरो पैसा तिमीलाई दिन्छ साटेर, तिमीलाई पनि भाइरस सर्छ, धेरैलाई रोग सरेको भएर अब के गरौँ?